Aspirant, a very good evening to all of you. Welcome to Objective PCP YouTube channel. तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कुरा what we are going to talk in this video. Yeah guys, we are going to talk about scholarship, MBBS scholarship seat in India. त्यहाँ तिनवटा सिम छ। कुन कुन सिम छ त? एउटा इन्डियन एम्बेसीद्वारा प्रोभाइड गरिन्छ, अर्को मदन गुथी पुरस्कार, थर्ड आर्मीको पर्सनललाई, आर्मीको सन डटरलाई प्रोभाइड गरिन्छ in Army Force Medical College Pune. Okay, कुनमा कतिवटा सिट छ अनि कसरी भर्ने प्रक्रिया के कस्तो हो, सबै हामी यो भिडियोमा हेर्छौँ। ओके, सबैभन्दा सुरुमा त हामी इन्डियन एम्बेसीको बारेमा कुरा गर्छौँ, जुन मैले पाँच छवटा भिडियो, पछिल्लो पाँच छवटा भिडियो बनाइसकेको छु। तपाईँहरूले त्यो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। इन्डियन एम्बेसीमा अहिले फर्म खुलेको छ for MBBS and medical engineering courses. तपाईँहरूले त्यो फर्म लास्ट डेट चाहिँ 31 जुलाई हो। त्यो डेटभित्र तपाईँहरूले राम्रोसँग त्यो फर्म भरेर अनि के कस्तो प्रक्रिया हो त्यो नोटिसमा पुरै बुझेर, यसभन्दा पहिलाको भिडियो मैले सबै भनिसकेको छु, त्यो पुरा गरेर तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ। त कहाँ त? इन्डियन एम्बेसीको गेट बाहिर एउटा ड्रप बक्स छ, त्यसमा सब्मिट गर्नुपर्ने हुन्छ। र गाइज, त्यहाँ फर्ममा चाहिँ निटको मार्क्सहरू मागिराखेको छ। एज तपाईँ सबैहरूलाई थाहा छ, निट अहिले भएको छैन। सो त्यो स्पेसलाई खाली ठाउँ छोडिदिनुहोस्। तपाईँको निट इक्जाम भइसकेर रिजल्ट आइसकेपछि इन्डियन एम्बेसीले तपाईँहरूलाई निटको ऱ्याङ्क कार्ड सब्मिट गर्ने समय दिन्छ र त्यो अवधिभित्र तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ। र अर्को सबैको डाउट के हो भने निटको पेमेन्ट कसरी पे फी पेमेन्ट कसरी कसरी पे गर्ने, होइन गाइज? निटको पेमेन्ट तपाईँहरूले इजिली अनलाइन नेपालको जुनसुकै ब्याङ्कको जसको अनलाइन पेमेन्ट इनेबल छ, त्यसको credit card, debit card use गरेर तपाईँ इजिली पे गर्न सक्नुहुन्छ निटको फर्मको फी। थुप्रै एजेन्टहरूले अब इन्डियामा ब्याङ्क एकाउन्ट हुनुपर्छ भनेर धेरै चार्जहरू हजुरसँग असुलिरहेको हुन्छ। Guys, you can make your payment by yourself with your or your parent credit card, debit card. Note, तपाईँको त्यो ब्याङ्कमा अनलाइन पेमेन्ट इनेबल हुनुपर्छ। अनि अर्को गाइज के डाउट छ भने एम्सको बारेमा धेरै सोधिरहेको छन्। एम्सको लागि तपाईँलाई कुनै पनि निट इक्जामिनेसन ए निटको इक्जाम दिनु पर्दैन, तर त्यसमा चाहिँ फी धेरै नै हाई हुने भएकोले nearly about 80 lakh, 75 to 80 lakh पुरै कोर्सको तपाईँलाई चार्ज गर्छ। त्यसको लागि तपाईँले ब्याङ्क स्टेटमेन्ट दिनुपर्ने हुन्छ। एम्सको लागि छुट्टै प्रोसिड्युर छ है त गाइज। इन्डियन एम्बेसीमा कसरी सेलेक्सन हुन्छ त गाइज? अहिले इन्डियन एम्बेसीको फर्म भर्नुहुन्छ, तपाईँको निटको रिजल्ट आएपछि तपाईँले ऱ्याङ्क कार्ड सेलेक्ट गर्नुहुन्छ अनि इन्डियन एम्बेसीलाई केही क्यान्डिडेटलाई सर्टलिस्ट गर्छ र तपाईँको निटमा इक्जाम रिजल्ट धेरै नै राम्रो छ भने तपाईँ अल इन्डिया कोटाबाट 15% अल इन्डिया कोटा इन्डियामा एउटा इन्डियामा दुई प्रकारको कोटा छ है त काउन्सिलिङ गराउनका लागि। एउटा 85% स्टेट कोटा हुन्छ। हरेक स्टेटको विद्यार्थीहरूले आफ्नो स्टेटमा 85% सिट रिजर्भ गर्छन् अनि 15% सिट चाहिँ अल ओभर इन्डियाका विद्यार्थीहरू फाइट गर्छ र तपाईँहरूले पनि फाइट गर्ने 15% all India quota seat नै हो है त गाइज। तपाईँको निटमा राम्रो ऱ्याङ्क छ भने तपाईँहरू त्यसमा काउन्सिलिङ गराउनुहोस् र त्यो काउन्सिलिङबाट सर्टलिस्ट भएर तपाईँ इन्डियन एम्बेसीले सर्टलिस्ट गर्छ तपाईँलाई अनि त्यसको माध्यमबाट तपाईँलाई सिट प्रोभाइड गरिन्छ। टोटल नम्बर अफ सिट कतिवटा छ त गाइज? इन्डियन एम्बेसीले यसलाई खुलाउँदैन, तर डिफ्रेन्ट अब हाम्रो सरहरूसँग अस्ति मैले सोधेँ, उहाँको अनुसार 25 सिटहरू हुन्छ है त गाइज। अर्को मेन डाउट के रहेछ भने अब मैले सपोज इन्डियामा कुनै माध्यमले स्कलरसिपमा एमबिबिएस पढ्न पाएँ अनि कोमन इन्ट्रान्स इक्जामिनेसन दिने कि नै? Guys, common entrance examination compulsory हो। यदि तपाईँहरू कुनै माध्यमबाट छनौट हुनुभएमा नेपालको मेडिकल एजुकेसन कमिसनबाट एलिजिबिलिटी सर्टिफिकेट लिनका लागि नेपालको सीमा पास हुनु अनिवार्य हुन्छ। ओके गाइज, अब हामी इन्डियन एम्बेसीको बारेमा लगभग लगभग सबै कुरा गरिसक्यौँ। अब चाहिँ मदन गुथी पुरस्कारको बारेमा कुरा गर्छौँ। गाइज, यस स्कलरसिप सिम माध्यमबाट every year two Nepalese students get chance to study MBBS with full scholarship in two reputed medical college of Kolkata, Bengal. त्यो मेडिकल कलेजको नाम के के हो त गाइज? मेडिकल कलेज कलकत्ता, यहाँ हेर्न सक्नुहुन्छ, Medical College Kolkata, and next is BRG Kar Medical College Calcutta. These are two reputed medical college in Calcutta र तपाईँहरूलाई यो दुइटै मेडिकल कलेजमा एउटा एउटा सिट प्रोभाइड गरिन्छ। अब सेलेक्सन प्रोसिड्युर के छ त, हामी त्यो कुरा बुझ्छौँ है त।
तपाईँको निटको रिजल्टपछि यो संस्थाबाट एउटा नोटिस निकाल्छ र त्यो नोटिस तपाईँहरूले फर्म फिलअप गर्नुपर्ने हुन्छ, आवेदन दिनुपर्ने हुन्छ। त्यो आवेदन दिइसकेपछि तपाईँहरूलाई सर्टलिस्ट गरेर तपाईँहरूलाई नेपालीमा निबन्ध, नेपालीमा एसे लेख्न लगाउँछ र त्यो एसेको माध्यमबाट 10वटा क्यान्डिडेटलाई सर्टलिस्ट गरिन्छ है त गाइज। 10वटा क्यान्डिडेटलाई सर्टलिस्ट गरिन्छ र त्यो 10वटा क्यान्डिडेटको इन्टरभ्यू लिन्छ र त्यो इन्टरभ्यूको माध्यमले दुईवटा स्टुडेन्टलाई स्कलरसिप सिट प्रोभाइड गरिन्छ in this two reputed medical college in Kolkata, okay. त्यो नोटिस आउने बित्तिकै मैले तपाईँलाई इन्फर्म गर्ने प्रयास गर्नेछु यो च्यानलमा। सो सब्सक्राइब गरेर राख्नुहोला र निटको रजिस्ट्रेसन कसरी गर्ने, रजिस्ट्रेसन कति बेला आयो, फर्म कसरी भर्ने, मैले आफ्नै फर्म हजुर भरेर तपाईँहरूलाई देखाउने छु। Though I will not make payment because I am not going to apply for NEET this year, okay. तर मैले कसरी भर्ने सबै कुरा तपाईँलाई सिकाउने छु, ओके। सो च्यानललाई सब्सक्राइब गर्न राख्नुहोला, बेल आइकन पनि प्रेस गरेर राख्नुहोला। अब हामी मदन गुथीको बारेमा बुझिसक्यौँ, अब चाहिँ हामी एएफएमसीको कुरा गर्छौँ। गाइज, यो थर्ड स्कलरसिप स्किम चाहिँ आर्मीको छोराछोरीको लागि हुन्छ, एक्स आर्मी या present army, Nepalese army, Nepalese ex या प्रेजेन्ट आर्मीको छोराछोरीको लागि All Army Force Medical College AFMC Pune, top medical college of India, always comes under top 10 ranking college in India है त। त्यसमा सिट रिजर्भ हुन्छ, 6वटा सिट रिजर्भ हुन्छ। 6 seat are reserved for Nepalese army ex or present son daughter. त्यसको नोटिस पनि तपाईँको निटको रिजल्ट पछि आउँछ। त्यो नोटिसमा तपाईँले आवेदन गर्नुपर्ने हुन्छ र त्यसबाट सर्टलिस्ट गर्छ त्यो मेडिकल कलेजले। सो गाइज, यदि तपाईँ आर्मीको छोराछोरी हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा राम्रो चान्स हुन्छ। अनि यो चाहिँ स्कलरसिप चाहिँ नेपाली सेनाले दिन्छ, ओके गाइज। नेपाली सेनाले 6 जना भूतपूर्व तथा वर्तमान सेनाका छोराछोरीहरूलाई एएफएमसी पुणेमा एमबिबिएस पढ्ने अवसर प्रदान गर्छ। यसको नोटिस पनि निट रिजल्ट भइसकेपछि प्रकाशित हुन्छ। ओके गाइज, I think मैले ओभरअल भ्यू दिइसकेको छु। कुन कुन स्कलरसिप सिट, कुन कुन स्कलरसिप स्किम छ त एमबिबिएसको लागि in India for Nepalese student, there are 3। तपाईँलाई सबै भनिसकेको छु। यो मध्ये कुनै पनि नोटिस आयो भने, इन्फर्मेसन आयो भने मैले तपाईँलाई यो च्यानलमा नोटिफाई गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। हस् त guys, see you next video. Actually मेरो कोभिड पोजिटिभ आएको छ report, so I am little unable to make more such more MAT videos. Hope you will continue your study and best of luck for your common entrance examination. Guys, एउटा इन्डियन एम्बेसीको बारेमा के भन्न बिर्सेको रहेछु भने इक्विभ्यालेन्स सर्टिफिकेट, यस वर्षदेखि इक्विभ्यालेन्स सर्टिफिकेट कम्पलसरी गराएको छ for applying form in Indian embassy. So यो कारण पनि इन्डियन एम्बेसीमा यसपालि फर्म कम पर्छ, किनभने पहिला इक्विभ्यालेन्स सर्टिफिकेट बनाउनु पर्थेन। सो धेरैजनाले एप्लाई गरिदिन्थे, जो पाए त्यसले एप्लाई गरिदिन्थे। यसपालि त इक्विभ्यालेन्स सर्टिफिकेट बनाउनको लागि 25,000 खर्च गर्नुपर्छ। सो अब राम्रो विद्यार्थीले मात्र एप्लाई गर्नेछन्। अनि इक्विभ्यालेन्स सर्टिफिकेट कसरी बनाउने, अनलाइन एप्लाई कसरी गर्ने, म यसभन्दा पहिला भिडियो बनाइसकेको छु, तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। मेरो प्लेलिस्ट नै छ how to get MBBS seat, MBBS scholarship seat in India भनेर एउटा प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा तपाईँ अब एमबिबिएस इन इन्डियाको बारेमा सम्पूर्ण बुझ्न सक्नुहुन्छ इन्डियन एम्बेसीद्वारा, अनि इक्विभ्यालेन्स सर्टिफिकेट सबै है त गाइज। अनि अनलाइन पेमेन्ट चाहिँ इक्विभ्यालेन्स सर्टिफिकेटको लागि 2 देखि 3 दिनमा चाहिँ इन्टरनेसनल पेमेन्ट सुरु हुन्छ भनेको छ एआइयुले। हस् त गाइज, यति नै थियो। See you next video. Have a good day, best of luck for your CEE exam.